यो हो ओखलढुङ्गाको मोलुङ गाउँपालिका 4 जरायोटार स्थित व्यावसायिक केरा बगान हो। स्थानीय रामप्रसाद खतिवड़ाले 3 जनाको समूह बनाएर 2.5 वर्ष अघिबाट व्यावसायिक केरा खेतीको सुरुवात गरे। उनीहरूले वार्षिक 85,000 रुपैयाँ भाडा तिरेर 45 रोपनी जग्गामा केरा खेती गरिरहेका छन्। स्थानीय र उन्नत जातका गरी बगानमा 1500 भन्दा बढी केरा घाडी हुर्किरहेका छन्।
यो बाँझो बसेर यो धनसरी घारी उम्रिराखेको जग्गा थियो। अब यो जग्गामा चाहिँ अब केरा राम्रै हुन्छ होला भन्ने अनुमान गरेर हामीले यहाँ केरा खेती गरौँ न त, के त्यतिकै बस्नु त, यसो दुई चार पैसा लिन सकिन्छ कि भन्ने उद्देश्य राखेर केरा खेती गर्न सुरु गरेको सर हामीले।
यहाँको उर्वर शक्ति, केराको माटाको उर्वर शक्ति मैले विचार गरेर भाइहरूलाई प्रेरणा गरेँ, ल गरौँ न त भाइ, यति अलिकति जग्गा 40-45 रोपनी लिएर गरौँ भन्दाखेरि मलाई यसमा राम्रै उत्पादन भएको होला जस्तो लागेर भएको पनि छ सर। अब भर्खर 2 वर्ष पुरा पुगेर अलिकति टेकेको छ।
उनीहरूले सुरु गरेको केरा खेती सम्भवतः जिल्लामै सबैभन्दा बढी परिणामको हो। व्यावसायिक रूपमा गरिएको यो केरा खेतीले नाङ्गो देखिने पाखाबारीहरू अहिले हराभरा भएका छन्। 45 रोपनीबाट सुरु गरिएको केरा खेती अब थप गरेर 200 रोपनीको क्षेत्रफलमा विस्तार गर्ने उनीहरूको योजना छ। खेतीको सुरुवात भर्खरै गरिएकोले आम्दानी त्यति भएको छैन। उत्पादित केरा आकार र जात अनुसार बजारमा प्रति दर्जन 150 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। उत्पादन गर्न सकिए बजारको भने चिन्ता नहुने कुरामा उनीहरू ढुक्क देखिन्छन्।
हाम्रो लोकल केरा, यहाँको लोकल केरा भनेपछि मिठो पनि अब नबिग्रिने पनि एकदम राम्रो पनि भएकोले गर्दा त्यो बजारमा हामीलाई हारालुछै भइरहेछ। ओखलढुङ्गा बजारले मलाई दे भनेर अर्कोले भन्छ, अर्कोलाई भन्छ, अब हामीले पुर्याउनै सकेका छैनौँ सर अहिलेसम्म चाहिँ।
व्यावसायिक केरा खेती गरिरहेका उनीहरूलाई स्थानीय तहले भने खासै वास्ता गरेको छैन, तर कृषि ज्ञान केन्द्रको साथ भने पाइरहेका छन्।
केराको थामलाई चाहिँ रेसा बनाउने एउटा त्यो मेसिन दियौँ अनि केरा बगानभित्रको लागि जोत्न पनि सजिलो होस् र अरू बाली केरा बगानहरूमा लगाउनको लागि जस्तै अदुवा, बेसार लगाउनको लागि हामीले मिनी टिलरहरू पनि दिएका छौँ र त यसको साथसाथै केरामा लाग्ने रोग किराहरूको लागि पनि बेला बेलामा लाग्नेहरूको लागि त्यसलाई पनि विषादीको सहयोग गरेका छौँ।
ओखलढुङ्गामा अहिले देखिएको केरा खेती हेर्दा मजदुर अभावमा खाद्यबाली हुने जमिन बाँझिन थालेको अवस्थामा यो प्रभावकारी विकल्प बन्ने देखिएको छ। केरा खेतीमै सम्भावना खोजिरहेका किसानहरूलाई सिंचाई व्यवस्था, प्राविधिक तालिम, छिट्टो छरितो तरिकाले गोडमेल गर्ने मेसिनहरू उपलब्ध गराउन स्थानीय सरकारले भने ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।